केही वर्ष अगाडि कुरा सर होइन, यो जस्तै सिद्धबा प्लस टूको नतिजा आइरहँदाखेरि चाहिँ होइन, एक तरिकाले केही मिडिया केही सामूहिक सञ्जालमा चाहिँ के पनि आयो भने जस्तै तपाईँहरूको चाहिँ जहाँ सेन्टर हुन्छ इक्जामको त्यहाँ चाहिँ सेन्टरलाई नै लिइदियो सिद्धबा प्लस टू म्यानेजमेन्टले आफ्नो राम्रो नतिजाको लागि, आफ्नो सिन्धुलीमा ब्रान्डको लागि सेन्टर नै लिएर चाहिँ राम्रो नतिजा ल्यायो भन्ने पनि एउटा कुरा आयो क्या सर।
हजुर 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 सर।
यो चाहिँ के हो सर खास?
होइन,
Brought to you by Everest Link Education Service Sindhuli Branch.
हामीसँग त्यति इकोनोमिक रिसोर्सेस छैन सर, हामी क्वालिटीमा त्यो गर्छौँ। र एउटा सिम्पल कुरा हामी सबजनाले के बुझ्नु पऱ्यो भने सिद्धबा प्लस टू म्यानेजमेन्टको जहाँ सेन्टर छ त्यहाँ अरू कलेजको पनि सेन्टर छ, अरू कलेजको सेन्टर छ र एउटै क्लासमा एउटै बेन्चमा एउटा एकतिर एउटा कलेज, अर्कोतिर हाम्रो कलेज, यानि एउटै क्लासमा दुईवटा कलेजको विद्यार्थी छ र एउटा कलेजको विद्यार्थीलाई धेरै तपाईँले सुविधा दिनुभएको छ, अर्कोलाई सुविधा दिनुभएको छैन भने त्यही क्वेसन मार्क आउनु पऱ्यो नि सर।
ऊ त हेरेर बस्दैन फेरि।
ऊ त हेरेर बस्दैन सर, त्यही क्वेसन मार्क आउनु पऱ्यो। भोलिदेखि नै परीक्षा रद्द हुनुपर्ने, रिजल्ट आएपछि त्यो क्वेसन गर्नु भनेकै तपाईँको अब म के भनौँ, समाजले हेरेका छन्। जस्तै हाम्रो विद्यार्थी जो विद्यार्थी टप गरेका छन्, अमेरिका जस्तो देशमा फ्री स्कलरसिपमा गएको छ, अमेरिकामा के चिटिङ हुन्छ? जो विद्यार्थी हाम्रो टप गरे त्यो विद्यार्थी अमेरिकामा फ्री स्कलरसिपमा जानुभएको छ। त्यो फ्री स्कलरसिपमा अब जस्तै ल सिन्धुलीमा चिट भयो, अमेरिका जस्तो ठाउँमा त चिट हुँदैन सर।
आउँदैन।
र सर एउटा सर नै एकचोटि एउटा के सोच्नु पऱ्यो भने एउटा बेन्चमा दुईवटा कलेजको विद्यार्थी भएपछि कसरी त्यो सम्भव छ? र त्यो सम्भव छ भने त्यही दिन किन क्वेसन मार्क आएन? त्यही दिन क्वेसन मार्क आउनु पर्थ्यो सर।
रिजल्ट आएपछि आयो।
रिजल्ट आएपछि आयो। अब एउटै क्लासमा एउटै बेन्चमा दुईजना विद्यार्थी बसेको छ, हाम्रो विद्यार्थी टप भयो भने के हाम्रो गल्ती हो? हामीले पढाएको छौँ, हामी त्यही अनुसार कर्म गरेका छौँ सर। हाम्रो विद्यार्थीहरूसँग तपाईँ, मैले यहाँ त्यो टाइममा अलिकति डिस्कसन पनि मेरो केही केही साथीहरूसँग भएको थियो। मैले के भनेको थिएँ भने तपाईँ हाम्रो विद्यार्थीहरूलाई एउटा त्यो हाम्रो खुला मञ्चमा बोलाउनुहोस्, तपाईँ जे क्वेसन छ सोध्नुहोस् रिलेटेड, म रेडी छु, म विद्यार्थी लिएर आउँछु, म त्यति कन्फिडेन्ट छु सर। भोलि इक्जाम छ, आजसम्म हामी मरिमरि पढाइरहेको छौँ सर। त्यो मरिमरि पढाएको ले गर्दा हाम्रो 19 जना विद्यार्थी विदेश गए, जसमध्ये 6-7 जना स्कलरसिपमा गएछ। विदेशमा स्कलरसिप त्यस्तै पाइँदैन नि सर। त्यही भएर यो अब को साथीहरू अब कहाँबाट कुन कलेज स्कुलसँग कनेक्सन भएर भन्नुभएको त्यो समाजले पनि हेरेको छ। मैले नै अब त्यो सरले यो क्वेसन सोधेर एकदम राम्रो गर्नुभयो, thank you so much sir. यो मलाई एउटा प्लेटफर्म चाहिएको थियो यसलाई इलाबोरेट गर्नको लागि।
एउटा भ्रम के हो कुरा भन्ने एउटा होइन।
हजुर हजुर एकदम thank you so much sir. कुरा यही हो सर, सर पनि एज अ अलि सोचिदिनु होला कि एउटै क्लासमा एउटै बेन्चमा दुईजना फरक फरक कलेजका विद्यार्थी छन्, एउटा विद्यार्थीले धेरै सुविधा दिँदा अर्को विद्यार्थीले यो नेपाल जस्तो स्वतन्त्र देशमा बोल्न सक्छ कि सक्दैन?
अनि त्यस्तो हुँदाखेरि अन्त आउँछ, भोलिपल्ट आइहाल्छ नि, कम्प्लेन गर्छ क्या विद्यार्थीले, सर के हो फल्ना फल्ना यस्तो गरिरहेछ होइन, हाम्रो चाहिँ सरहरूले के गर्नुभएको भनेर त्यतिखेर कुरा त आउँछ फेरि हुँदा चाहिँ फेरि होइन।
हजुर सर, एकदम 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 एकदम।
तर त्यो चाहिँ तपाईँहरूको चाहिँ रिजल्ट आइसके पछाडि चाहिँ आएको थियो त्यो होइन, हामीले त्यही देख्यौँ त्यतिखेर चाहिँ
र जुन सोर्सबाट आएको थियो त्यो सोर्सको रिलेसन कहाँ छ भनेर पनि समाजले हेरेको छ नि सर। म नाम भन्दिनँ के कारणले भयो र जुनसँग रिलेसन छ उहाँहरूको पनि हामीसँगै थियो त।
के के कारणले भन्ने कुरो होइन।